हामीले यहाँनिर यसो हाम्रो रीत अनुसारको हिजो बुझाएर हामीले बाटो फुकायौँ। अब आज चाहिँ हामीहरू हाम्रो उहिलेको बाउ बाजेको पालादेखिको भएको अब यो चाहिँ अब दियो बत्ती बालेर यो चामल, यो पैसा, ढ्याप्ती पैसा राखेर यसो अब यो जोडी सगुनहरू राखेर यसो फलफुल राखेर अनि यो लिची बुङ्गा भनेको चाहिँ उहिले यो चाहिँ उहिले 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 भगवान्को पालादेखि भएर आएको यो फुल हो। यो जताततै पाउँदैन, यो अलिक दुर्लभ हुन्छ। यो हामीले खोजेर ल्याइरहेको छौँ। यो चाहिँ यसको ठुलो मुन्दम छ। यो बिना हाम्रो कर्मकाण्डहरू हुँदैन अरे कि। जस्तै अब बिहेबारी गर्दा यो चाहिन्छ अनिवार्य रूपमा। यो केटालाई केटी भगाएर लग्यो भने त्यो अब यसो हाम्रो माङहरूमा घरको कुल पितृहरूमा बसाउँदा पनि यो साथी राखेर यो फुल राखेर चाहिँ यहाँनिर हामीले दर्शाएर चाहिँ यसरी हामीले गर्ने चलन छ। त्यही अनुसार आज यहाँ हाम्रो अब हाम्रो पुरुङ भदैनी र अब भदैनी ज्वाइँ अब उहाँहरूको हामीले आज यहाँनिर माङ बोकाउने कार्य गर्दैछौँ। सबैजना हाम्रो घरको अब गार्जनहरू यहाँनिर काका काकी आमा अनिखेरि देमा देवा काकाहरू देवाहरू सबै फुपूहरू फुपाजूहरू पुसाइँहरू सबैजना भाइ बहिनीहरू सबैजना दाजु दिदीहरू सबैजना हामी भेला भएर बसेका छौँ।
रुची आन्टीलाई पनि बोलाउँ न।
अनि अब
हँ?
खास गरी अब यो गर्नुको कारण के भने अब कतिले गर्छ गर्दैन, हाम्रो चाहिँ उता पूर्वतिर हाम्रो संस्कार रीतिरिवाज अनुसार एउटा गर्नै पर्ने विधि हो।
पहिला यता आउने भन्नु न।
अब यसमा चाहिँ अब हाम्रो खास गरी त यो ऊबाट हाम्रो भाषाबाट भन्नु पनि मलाई पनि आउँदैन, भाषा त्यो आउँदैन अलिकति। अब हाम्रो सबैलाई एकचोटि हामीले एकदम मनमा नि एकदम चिताएर अब आजदेखि हामी यो घरमा के अरे कुरुङले चाहिँ अब म अब के अरे उता घरबाट माइती घरबाट ज्वाइँको घरमा माथि अब श्रीमानको घरतिर गएँ, श्रीमानसँग गएँ। अब यसरी आज यहाँ घरमा अब कुटुम्बको घरमा गएँ म।
कुटुम्बा कुटुम्बा
आजदेखि आज यहाँनिर अब घरमा बाबु माइती घरमा आएर म शरण परेछु।
घरपति मात्रै आउँछ।
मलाई क्षमा दिनु, मैले भुल गल्ती गरे पनि अब हाम्रो राम्रो होस्, अब दियो बले जस्तै हाम्रो जीवन राम्रो उज्यालो होस् भनेर सोच्ने।
कुल पछाडि
ज्वाइँ बाबुले पनि अब मैले यहाँ हजुरहरूको छोरी अब लगेँ, अब लगेर अब मैले अब यसरी ढिलो छिटो म अहिले आज हामीलाई बोलाउनु भयो, हामी आयौँ। अब तपाईँको छोरी चाहिँ लाँदैछु यसरी। अब हाम्रो पनि घरद्वार राम्रो होस्, राम्रो होस्, उज्यालो होस् घर, अब हाम्रो भविष्य उज्यालो होस्, यो दियो जसरी बलेको छ त्यसरी नै भनेर मनमा सोच्ने। अब प्रार्थना लान्छ है सबैजनाले हामीले। अब स्टार्ट है। आज हाम्रो घरको छोरी भदैनीलाई हाम्रो थुलुङ लानाचेउ थुलुङ आमाहरू माग्रियाङ राईको परिवारमा माउली माग्रियाङ राई उहाँ ज्वाइँहरू लानाचेउ थुलुङको घरमा
माथि चाहिँ लानु छ।
उहाँहरूको घरमा हामीले छोरीलाई अब एक प्रकारले हाम्रो घरमा यसरी कुलपितृबाट अब छोरी चेली हामीसँग बिहाबारी नहुन्जेल हामीसँगै हाम्रो सबै कुलपितृमा सबैमा हामीसँगै रहन्छ हरेक कुरा विभिन्न संस्कारहरूमा। अब अहिले चाहिँ अब ज्वाइँको साथमा अब लानाचेउ हाम्रो थुलुङ ज्वाइँको घरमा अब कुलमा जाँदै जाँदै छोरी, त्यसले गर्दाखेरि हामीले यो बियो दिर्पा राखेर हामीले सबैले चिता राम्रो चिता लाउँ। अब हाम्रो छोरी जसरी अहिले गएर हाँसी खुसी छ त्यसरी नै सधैँभरि हाँसी खुसी भएको देख्नु पाऊँ, उज्यालो भविष्य होस्। अब यो
अनि बुङ्गा साक्षी राखेर
लिची बुङमा हामीले राखेर साथी राखेर यो
जुङसमका साक्षीवटा
छोरीलाई अब हामीले आजदेखि हाम्रो घरको कुल हाम्रो अब हाम्रो खालिङ परिवारको छोरी लानुभएको छ।
रेशमीको साह्रै
खालिङ अब हाम्रो सामिक के भन्छ खालिङको साकेमेला धिस होला होइन, छोरीको धिसमेलो होइन,
डिसमिल
झिस्मिला।
डिसमिल।
पाछा चाहिँ मलख्वास, सामी चाहिँ धिसमिलेवा।
हाम्रो मर्कस खालिङको छोरी
साकमिलेवा छोरा मान्छे हो नि।
सामिले र धिसिमिलेवा होइन?
साकमिलेवा छोरा मान्छेको धिसमिलेवा।
सामेक्चे धिसेमेलालाई आज लाँदै ज्वाइँको घरतिर हामीले ज्वाइँको साथमा लाउँदैछौँ। आजदेखि हाम्रो जिम्मा लाउँदैछौँ। आजदेखि हामीलाई यहाँनिर कुनै किसिमको विघ्न बाधाहरू कुनै जान्न अनजानमा भुल गल्ती गरे पनि हामीलाई क्षमा दिनुहोला। अब देवी देवता, देवी देवता, आकाश पृथ्वीको देवी देवता, हाम्रो जे जस्तो हामीले मानिलिएको बाबुबाजेदेखि मानिलिएको सबै देवी देवताहरू हामी जान्न अनजानमा जे जस्तो हामीले पुकार्न नजाने पनि, नामहरू राख्न बन्ती गर्न नजाने पनि हामी यहीँबाट सबैजनाले
देवी देवता खोला नाला चाहिँ यसो काटेर होइन, काटेर कुल घराना चाहिँ
बिन्ती प्रार्थना राख्दैछौँ। अब नानी र ज्वाइँको राम्रो होस्, सदा सदा राम्रो भएको देख्न जाउँ पाऊँ। हाम्रो कुलपितृहरूले, हाम्रा सबै घरका कुलपितृ हामीले मान्दै आएको सबै देवदेवता कुलपितृहरूले पनि हामीलाई रक्षा गरून् र नानी बहिनी ज्वाइँलाई पनि राम्रो गरोस्। हाम्रो अब कुलबाट हाम्रो यो बाट चाहिँ अब ज्वाइँको नाना चाहिँ थुलुङ ज्वाइँको घरमा माङ कुलभित्र जाँदैछ। अब राम्रो होस् र हामी कतै पनि हामीलाई दोष नलागोस्, कुनै पनि किसिमको हामीलाई सारीमाहरू केही पनि नलागोस्, यता दुवैतर्फ राम्रो भएर जाओस्, राम्रो भएको सुन्न पाऊँ भन्ने यहाँ यो दिर्पा राखेर त्यो त लाइटर छ।
ए लाइटर।
सारीमा बुङ्गा काटुङ्ची
सारीमा बुङ्गाटुङ चाहिँ केही पनि नलागोस् है, कतै पनि नदेखो नआओस् भनेर यो हामीले बुङ्गाटुङहरू केही सारीमाथि नलागोस् भनेर यो हामीले चिलुङमा बुङ्गा राखेर हामीले बिन्ती प्रार्थना राखेका छौँ। सबैमा राम्रो होस् है, एकछिन माङहरू सबै राम्रो होस्,
राव पाछा पाछा नै।
राम्रो पाछा पाछा है। अब हाम्रो यता ज्वाइँहरू जम्मा 3 भाइ 1 बहिनी है त, 3 भाइ 1 बहिनी। अनि आमाहरू कति बहिनी, कति भाइ कति बहिनी आमाहरू माउलीहरू?
मम्मीहरू चारजना।
चार बहिनी।
हजुर, चार बहिनी,
भाइ मामाहरू दुई भाइ, चार बहिनी।
बिताउँ हाँसेर।
अब हाम्रो घर जाने यहाँ जन्ती आउनुभएको छ, यहाँहरूलाई हामीले अब यो हाम्रो एउटा संस्कार यसो यहाँहरूलाई हामी जन्ती पर्सिने एउटा अनुमति माग्दै जन्ती पर्सिने कार्यक्रम सबैले उहाँहरूलाई जन्ती पर्स्यौँ है हामीले।
हस्।
जन्ती पर्सिन पाउँछ कि पाउँदैन?
परमपिता परम ईश्वर भगवानप्रति हाम्रो आस्था र विश्वास भरोसाको साथमा आज हे भगवान, सुक्तुलुङको एउटा हामीले प्रख्यात हाम्रा आदामकालमा आदाम मातापिताले गरिलिएको यो रीतिथितिलाई आजको दिनमा वर बेहुला अनि वर बेहुलाको गाजी गाजिनी, अभिभावकज्यूहरू अनि इष्टमित्र चेलीमाइतीहरू आज उहाँको लागि हे भगवान एउटा छोराको लागि असल जीवनसाथी रोजेर लिनलाई आइपुग्नुभएको छ। सात समुद्र तरेर, सात तिनरेनी, सात घुम्ती, सात दोबाटो हुँदै हे भगवान उहाँलाई सधैँ रक्षा गरेर यो घरमा आइपुग्नलाई, बेहुली रानीको निजी निवासमा आइपुग्नलाई सहायता गर्नुभएको छ भने अब हामी घरभित्र पस्नलाई फेरि दोहोऱ्याएर हाम्रो सधैँ आदामकालमा आदाम मातापिताले बाबा आमाको मिलन हुनुभन्दा अगाडि ईश्वर हुनुहुन्थ्यो। ईश्वरले नै खटाएको सारा आफ्नो धर्म संस्कार संस्कृतिबाट हे भगवान ओम्निसम ओम्निपोट ओम्निगड ब्रह्मा विष्णु महेश्वर सारा भगवानप्रति सुम्निमा पारोहाङप्रति हाम्रो सधैँ आदर सद्भाव छ। आजको इन्द्र राजा रानीलाई पवित्र घडीमा पवित्र आशिष बर्साइदिनुहोस्। दुवैपट्टिका हाम्रा अभिभावकज्यूहरूदेखि लिएर आफ्ना आफन्तजनलाई पनि स्वर्गको राज्यबाट ब्लेसिङ गरिदिनुहोस्। यही नै अन्तर बिन्ती गर्दै अब हाम्रो बेहुला राजालाई हामी हाम्रो दिनेश सरलाई भित्राउने, बेहुला राजालाई भित्राउने कार्य गर्दैछौँ। हामीलाई अनुमति रहोस्। सेवाङमी जय प्रेम। यहाँहरूमा नमस्कार। सबैभन्दा त अगाडि यो समय यो घडी हाम्रो छोरीलाई लिनलाई आइपुग्नु भएको छ। छोरीको हात थाम्नलाई बेहुला राजाको यहाँ अभिभावकहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ। हाम्रो बेहुला राजाको एउटा जोडीको निमित्त सहायता गरेर एउटा एकले अर्कालाई हात थामिदिन बाँधिदिन आइपुग्नु भएको छ। हजुरलाई स्वागत अघि पनि गरेको होला र हाम्रो तर्फबाट अलिकति ढिला सुस्ती भयौँ, यहाँहरूसँग हामी क्षमा प्रार्थी छौँ। भुल गल्ती हो भने हामी आजको हाम्रो बेहुला राजाप्रति हामी, किनकि यसै पनि हामी छोरीपट्टि हार्यौँ होइन, क्षमा माग्दै बेहुला राजालाई हामी यहाँ भित्राउनका लागि बेहुलीका आमालाई म अगाडि बोलाउनलाई आग्रह गर्दछु है। हामी निमन्त्रण गरौँ। हुन्छ, अब मलाई दिनुहोस्। बेहुला राजाले दाहिने खुट्टा लगाउनुहोस्, बेहुलीले पनि भरे त्यसरी नै है।
ङाला सेमला राजा एनोन एदा चेखेन तिङरी थान्बा, दुःख सुख जेनोन थासै चु ल्हुइमी एलान म्हन्बा।
सिसी निसै चु ल्हुइमी ङाला माया एदा चेखेन खारेङ तसै एमी माया खबा डम्बा एला जैलेन।
ङाला सेमला राजा एनोन एदा चेखेन तिङरी थान्बा, दुःख सुख जेनोन थासै चु ल्हुइमी एलान म्हन्बा।
हाम्रो जन्तीहरू कता जानुभयो? छिट्टो तयार गरेर आउनुहोस्।
ल, जन्तीहरू पनि अब।
छोराछोरीको लागि वर पिपल रोप्नुहुँदैछ। कहिले पनि भगवान लाही किरा नलागोस् भन्न पनि हाम्रो आह्वान र निवेदनका साथमा निसी ध्वनि गर्छौँ, अनुमति रहोस्। जय प्रेम। स्याङमी, जय प्रेम। यो चाहिँ हाम्रो अलौकिक भाषा है हजुर, यो धर्महरूको होइन है, जातको होइन। हामीले यति बुझिदिनलाई म आग्रह गर्छु।
मम्मीसँग जाने, आऊ। युमी, आऊ।
स्याङमी, जय प्रेम। बेहुला राजा बेहुली रानी तयार हुनुभयो कि भएन हाम्रो? अब उहाँहरू बेगर त हुँदैन, होइन? राना बेगरको मौरी चाहिँ अलिक राम्रो हुँदैन अरे। हाम्रो रानाहरू चाहियो हामीलाई। आजको वर बेहुला वधु बेहुली कता हराउनुभयो है? उहाँ बेगर त हामी त के काम र, होइन? रमाइलै हुँदैन। अहिले भरे त झन् साह्रो हेर्नुहोस् न, बेहुला र बेहुली पर जानुहुन्छ, हामी मात्रै टिङ्ग हुन्छ, सबै राना रानीलाई पछ्याइहाल्नुपर्छ। त्यही कारणले अहिले पनि उहाँ बेगर हुँदैन होला सायद।
मारुनी नाच्न आउँदैन, यसो कम्मर मर्कने मात्र हो, यसो कम्मर मर्कने मात्र हो। पूर्वेली गाउन आउँदैन, यसो भाका मिलाएको मात्र हो।
धेरै बेर अगाडिदेखि अनि यहाँलाई यो हाम्रो आजको विवाह कार्यमा हाम्रो चेली रानीलाई, होइन, यता हाम्रो एउटा माइती राजा हुनुहुन्थ्यो, तर आज चाहिँ हाम्रो एक चेली र एक माइती, छोरा र छोरी, यानि कि होइन, हजुर कसैको माइती, उहाँ कसैको चेली, आज दुई मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले आजको हेम्जल राजाले आफ्नो जिम्मेवारीलाई बोध गरेर, म एउटा छोरा थिएँ, कसैको माइती थिएँ, होइन, कसैको भान्जा, म एउटा हरेक साइनोमा थिएँ, तर कसैको पनि आज जीवनसाथी एउटा श्रीमानको नाता जोडिएको थिएन। आज जुन जोडिँदैछ, यही सब्जेक्ट, यही शब्द हाम्रो चेली रानीले पनि म हरेक नातासँग जोडेको छु। आज जोडिने नाता फरक छ। आजको नातालाई म अत्यन्तै मेरो जिम्मेवारीलाई मैले पुरा गर्नुपर्छ। अब हजुरले यति एक श्रीमानसँगको मात्रै होइन, साइनो सासू ससुराको मात्रै साइनो होइन, साइनो त जुन घरमा प्रवेश गर्नुहुँदैछ, ज्वाइँले जुन घरमा प्रवेश गर्नुभयो, यो घरमा सबैभन्दा कुलदेवता पितृले चाहिँ उहाँलाई एक्सेप्ट गर्नुपर्छ। हाम्रो रहनसहन र पुरानो परम्पराले हजुरलाई पनि, हजुरलाई मान्छेले भन्दा पनि कुलदेवता पितृले पनि एक्सेप्ट गर्नुपर्छ। हजुरलाई चाहिँ जिम्मेवारीको बोध गराउनुपर्छ। हामी मान्छेसँग डराउँदैनौँ हजुरहरू, तर ईश्वर र भगवान् बाबुआमासँग डराउनुपर्छ है। यसको लागि हजुरले, म एउटा जिम्मेवारी छोरी थिएँ, आज बुहारी हुनको लागि यो वैवाहिक रहस्यमा बाँधिँदैछु, वैवाहिक एवं ऐतिहासिक एवं पवित्रता बन्धनमा बाँधिँदैछु। मेरो एउटा छोरीको कर्तव्य मात्रै होइन रहेछ, मेरो त धेरैवटा जिम्मेवारी छ। आज कसैसँग यो देख्छौँ नि, त्यही कारणले अब हजुरहरूको दुईजनाले मनमा मन मिलाएर, तनमा तन, विचारमा विचार एकाकृत गरेर जानको लागि हजुरले आफ्नो आत्मिकी एउटा विश्वास गरेर बत्ती बाल्नुपर्छ। हजुरले पनि यही कुरा ल हुन्छ। अरू चाहिँ हामी उभिदिएको छौँ, छँदैछौँ। यति बेला हामी फुल वर्षा गर्छौँ, ताली लगाउँछौँ। फुल छैन भने ताली लगाउँदा पनि यो ताली ठुलो है, यो आजको हुनेछौँ। र हजुरहरूले म अन्तर्विन्ती गर्छु, हजुरले आफ्नो बत्ती बाल्नुपर्छ सँगसँगै बलाइदिनलाई। हाम्रो यतापट्टि हाम्रो नानीले सघाउनुहोस्, हजुर सरले। एकदम बिग पर्छ। हाम्रो बेहुला भित्रको, त्यसैले बेहुलीको घर, बेहुली लिएर बेहुला घर हो भने बेहुलाले पहिला लगाइदिनुपर्छ। आज चाहिँ हाम्रो बेहुली रानीलाई दुबोको माला अगाडि लगाइदिनलाई म आग्रह गर्छु, लगाइदिनुहोस्। फेरि पनि ताली सहित। एकदमै ताली। आधी नहाँस्ने, पुरै हाँस्नुपर्छ। आज त खुसीको त, तर जाडो चाहिँ भए जस्तो छ नि।
आजदेखि हाँसेको अन्तिमसम्म
हाँस्नुपर्छ हो। हो, बाजेले भनेको सुन्नु है। आजको दिनको खुसी त अनि भन। भिडियो कि फोटो छ? ल, दुवैजना यता हेर्नुहोस् त। हाम्रो मधु बेहुली, वधु बेहुलालाई यहाँ स्वागत गरेका छौँ। अब हामीले फेरि ऐतिहासिक एवं पवित्रता वर्णनको हामीले लास्टको एक स्टेप निसी ध्वनि गरिदिनलाई म आग्रह गर्छु। यो आशिषको बेलाको हो। यतापट्टि आमा, चेलीपट्टिको पनि आमा आएर बसिदिनुहोस् न अगाडि। आग्रह गर्छु। कलश, कलश। अब देब्रे कलश जीवन साथी लिनलाई, देब्रे हातमा लिनलाई आग्रह गर्छु। अब हाम्रो वधु बेहुलीलाई हल्ला कम गरौँ है हजुर, फेरि म त रेडियो नेपाल बन्द हुन्छ नि फेरि। हाम्रो वधु बेहुलीले दाहिने कलश लिनुहोस्, दाहिने हातमा। आज हजुरको जीवनमा एकले अर्कालाई बन्धन जसरी बाँधिनु भएको छ, त्यसरी नै हजुरले आफ्नो जीवन मेरो साथीलाई दिँदैछु भन्दा अगाडि हजुर चाहिँ के हुनु पर्यो? छोरा मान्छे हजुर दह्रो हुनु पर्यो, बलियो। अब एक भाग दुई भाग हुँदैछ, हाम्रो छोरीबाट ज्वाइँले आशा गर्नु यो त्यति समाजले मान्दैन। त्यो कारणले गर्दा पहिला चाहिँ हाम्रो छोरा नै होइन, इभन मेरो परिवारमा रह्यो भने मेरो छोरा बलियो हुनु पर्यो, परेन हजुर? मेरो छोराले दुई भाग बनाउनु पर्छ, तिन भाग हुँदै जान्छ। त्यसैले हाम्रो आजको वर बेहुला आफ्नो जिम्मेवारीलाई दाहिने कलश लिएर म यस्तो होइन, जे थियो अझ धेरै बलियोको लागि म आफै बलियो हुँदैछु होइन, स्ट्रङ हुँदैछु हरेक आत्मिक कुराबाटमा। भन्दैमा फेरि लट्ठी लिएर कुद्ने खालको बलियो होइन है फेरि सरकारहरू होइन। अनि हजुरले त्यसरी सङ्कल्प गर्नुपर्छ, देब्रे मेरो जीवन, अब मेरो जीवनसाथीलाई सुम्पिँदैछु। हरेक ताला चाबी उहाँसँग हुन्छ, हजुर आउने जाने होइन, हो कि न? हरेक ड्युटी उहाँको रह्यो र उहाँले पनि मेरो ड्युटीको लागि मेरो जीवनसाथी अब म एक्लो छुइनँ, तापनि उहाँले बलियो बनाइदिनु हुँदैछ।
त्यसैले दुई खोलाको एक दोभान भएर भगवान उहाँको यात्रा सुरुवात पाइलामा पाइला, दुई बाटो एउटा बाटो, दुई खोलाको एक दोभान भएर एउटा जीवन बनाएर, दुई मन एकै मन बनाएर अगाडि बढ्नुहुँदैछ। यो घडी यो समयमा ईश्वर र माङको गुरु हजुरको आशीर्वाद पूर्ण होस्, काहीँ अधुरो अपुरो कुनै कुरामा नहोस्। एकले अर्कालाई हे भगवान मनमा मन मिलाउनु भएको छ। सङ्लो पानी जस्तो मन हृदय कर्म वचनमा अगाडि बढाएर हाम्रो एन्जल राजा रानीलाई एकले अर्कालाई मन तन धन विचार शरीरहरू दियादी गर्नुहुँदैछ। हामी अत्यन्तै यो खुसी यो क्षणमा एकदमै उहाँलाई हे भगवान, हे वैवाहिक रहस्य उद्घाटनमा उहाँलाई शुभकामना दिन्छौँ। स्याङमी जय प्रेम। जय प्रेम। हाम्रो सबैभन्दा अगाडि त हाम्रो छोरीलाई पनि ज्वाइँ दियौँ, ताली लाऊ है त हाम्रो पट्टि। हामी नहारौँ है हजुर, जित्नुपर्छ है, ठुलो ताली लाउनु। ल, हस्। अब हजुरले फेरि पनि सुम्निमा पारोहाङ हामी बेसी मान्छौँ होइन हजुर? मान्छौँ। कुलदेवता सुप्तुलुङ। सुप्तुलुङ भन्दा माथि के छ हजुर? ईश्वर, सुप्तुलुङ बनाउने ईश्वर हुनुहुन्छ नि त होइन? परिकल्पना योजना बनाउनु हुने ईश्वरलाई पनि हामी धन्यवाद चढाउँछौँ। हजुरले पनि यता चढाउनुहोस् अनि आफ्नो जिम्मेवारीलाई आफ्नो शिरमा लाउने। मेरो जीवनसाथी मैले एक्सेप्ट गरेँ भने हजुरले पनि जीवनसाथीलाई, ल, सबैभन्दा यता आउनुहोस्। सुम्निमा पारोहाङलाई नै भन्नुहोस्। तर सुम्निमा पारोहाङलाई जन्माउने पितालाई दिने है विशेष चाहिँ हजुरहरू है, कन्फ्युज नहौ है अब चाहिँ। हवस्, थ्री टाइम्स, थ्री टाइम्स है, हरेकको थ्री, तिनवटा छ है हजुर, तिनवटा अर्थ छ। धरती छ अनि दाहिने बर देब्रे पिपल छ कि छैन हजुर? छ नि। यहाँ सुम्निमा र पारोहाङ, सुम्निमा र पारोहाङको बाजेको पनि बेहुला हुन र बेहुली हुन गाह्रो छ। अब फेरि सुम्निमा पारोहाङलाई नि हामी सम्झिन्छौँ। अझ उहाँलाई त्यसो भए कहाँ हुन्छ? अझै यहाँ हाम्रो भनौँ पुगेको छैन, माथि इन्द्रेणी भित्र रहनुपर्छ, यहाँ क्राइटेरियामा बेहुला र बेहुली बस्नुपर्छ। हाम्रो ठाउँले समयले समाउनुहोस्। दाहिने बर देब्रे पिपल जसरी हजुरहरू हुनुहुन्छ समाउनुहोस्, दुवैजनाले दुईटा हातले समाउनुहोस्, नलडाउने है। यो चाहिँ एउटा, अहिले अघि मैले जुन भनेको थिएँ, एउटा पुल पनि सम्झिन्छौँ हामी है, जे सम्झिनुहुन्छ, तर भगवान चाहिँ बाबा र आमा ईश्वर हुनुहुन्छ, उहाँको आशीर्वादले यो ज्योति हो, आत्मा ज्योति, उहाँको सम्मान गर्दै हामी पनि आज दाहिने बर देब्रे पिपल बाबा आमाले रोप्नुहुँदैछ। हामी फुल्नुपर्छ, फल्नुपर्छ, हामी हराभरा चौतारालाई होइन। एक बर मात्रै छैन भने पिपल कति नराम्रो हुन्छ होइन, पिपल छैन कसैको बर मात्रै हुन्छ, कति असुहाइँदो हुन्छ होइन। तर हजुरको ज्योति त्यो होइन, त्यस्तो नहोस् भन्नको कारणले मनमा मन मिलाएर सानो सानो कुरामा झगडा गरेर, सानो सानो कुरामा मन दुखाएर, रुएर कराएर फेरि त खुसी आउँदैन नि होइन। तर त्यसलाई समस्यालाई समाधान गर्यो भने पो आउँछ त होइन हजुर? कि कसो? मभन्दा विज्ञ हुनुहुन्छ र यो मेरो पालोमा मात्रै बोलेको है हजुर, फेरि अन्यथा नहोस्, सिधा समाउनुहोस्। र हजुरहरूले एकले अर्कालाई एकदमै यो आशिष रहोस् भनेर हामी कामना गर्छौँ। हजुरको अब भनेको स्वर्गिक आत्मिक एवं शारीरिक मिलन रहोस् लागि राख्नु। अब हजुरको फेरि पनि आत्मिक ज्योतिमा सम्बन्धहरूलाई बलियो बनाउनलाई मनमा मन मिलाएर हामीले जसरी अघि साटा भएका थिए है, यो भनेको आत्मिक शारीरिक मिलन हो। अब झन् मनमा मन, तनमा तन, धनमा धन, विचारमा विचार। अब अघि हामीले के चाहिँ मिसाएको थिएनौँ यो अन्तर्विधिमा भन्दा हामीले ब्लड मिश्रण गरेका थिएनौँ है। शारीरिक आँखा बन्द गर्नु पर्यो एन्जल राजा रानीले। यति बेलाको घडीमा हजुरको मन, तन, धन, विचार, ब्लड मिश्रण हुने है। सबै कुराहरू हजुरले जुन कार्यहरू हामीले हजुरलाई अघि भनिसकेको छौँ, अहिले पनि यही रिपिट गरेर म अन्तर्विधि आकाशबाट हामीलाई आशिष बर्सिरहेको छ भनेर सङ्कल्प गर्ने। हामी हिँड्ने बाटोमा इन्द्रेणी बिछाइदिनुहोस्, हामी हिँड्ने बाटो नभत्कियोस्, हाम्रो पाइतालामा काँडा नबिछोस्। दुवैजनाले दियो कलशलाई साँची राखेका छौँ, अग्नि धुनी साँचिरहेका छौँ। बरपिपल जस्तो हामी तपिरहनुपर्छ, शिला पत्थर जस्तो थपिरहनुपर्छ। दुई पाङ्ग्राको एक रङ भनेर मनमा मन, तनमा तन, धनमा धन, विचारमा विचार, एकाकृत त्यति मात्रै होइन, ब्लड ब्लड हुने मिश्रण हुनुपर्छ। र हुने आजको दिनमा हे भगवान, हामीलाई ईश्वर र माङ गुरु हजुरको आशिष रहोस्। मेरो बाबा आमाहरूको आशीर्वाद दुवैपट्टि जन्म दिने कर्म दिने बाबालाई सङ्कल्प गर्न सक्नुहुन्छ। आफ्नै ज्योति यो अग्नि धुनी साँची राखेका छौँ है, हजुरहरूले सङ्कल्प गर्नुहोस्। ऋषिलाई पनि अग्नि धुनी साँची आजको क्राइटेरियामा राखेर गाइड गरिदिनु होस्, हरेक कुरामा प्रोटेक्ट गरिदिनु होस्। Omniscience, omnipotent, omnigod, हजुरप्रति हामी आस्था र विश्वास। के दिएर फकाउनुपर्छ जीवनसाथीलाई, होइन? कस्तो कुराहरूले भन्ने त उहाँलाई विवाहपछि अनुभव भएको हो नि त, विवाह नगरेको त अनुभव हुँदैन। यता पनि आमाले ज्वाइँ कुनै बेला ढिलो हुन्छ, घडीको स्विचहरू उल्टो घुमिदिन्छ, होइन, कुनै कुनै बेला। त्यो कारणले गर्दा घडीको स्विच उल्टो घुम्नु बित्तिकै ढिलो हुन्छ हजुरहरू। त्यो बेला के गर्ने त छोरीले भन्दा, त्यो घडीको स्विचहरूलाई चाहिँ यसो ब्याट्री अलिक राम्रो लाउनुपर्छ कि भन्ने पनि सम्झाइन्छ नि त, होइन? छोरीलाई के भन्नुपर्ने हजुरलाई थाहा छ। ज्वाइँले सानो सानो कुनै बेला मान्छे हो, हुन्छ, समयको अनुसारले मिस्टेकहरू हुन्छ हजुर। त्यो मिस्टेक भएको बेलामा हामीले कसरी सम्झाउनु पर्ने कि त, होइन छोरी?
आजदेखि बोट पिपल जस्तो दुईजना जोडी बाँधियो, राम्रो गरी खानु, धन मन तन मिलाउनु, राम्रो मालसब्राको जस्तो जोडी नछुट्नु, परेवा जस्तो पिरती नटुटाउनु र राम्रो गरी खानु, भविष्यमा नाउँ सुवास राम्रो चलाउनु, मेरो आशीर्वाद यति नै।
बुहारीलाई?
बुहारी पनि।
होइन, बुहारी पनि, बुहारीलाई के गर्नुपर्ने, विवाहपछि के के समस्या आउँछ, त्यो पो सुनाउनु पर्यो अझै आशीर्वाद त हो। विवाहपछि के के आउँछ? कोही कोही बेला आउँछ है, लड्दै लड्दै आउँछ बाटो छेक्नलाई, भनिदिनुपर्छ।
उता नातिनीलाई राम्रोसँगले हेरचाह गर्नु, तन मन धन मिलाएर राम्ररी बुझाइ फकाइकन गर्नु, रिस राग नगर्नु, राम्रो मिली खानु।
ल, उठेर बाजेलाई सेवा ढोक गर्नु, खदा लगाइदिनु, हजुरले पनि उठेर, हजुरले पनि फुल दिनुहोस् अनि। ल, बेहुला राजा, बेहुली रानीको काका पनि कता हुनुहुन्थ्यो होला, यसो फुल दिनुहोस्, आएर सेवा ढोक दिनुहोस्। काकीलाई उहाँलाई फुल दिनुहोस्। काकी पनि अलिकति आएर त्यहाँ गुमाउनु भएको छ, सम्झनु थोरै दिनुहोस्। मौका नगुमाउने काकी।
काकीलाई पनि खदा छ।
पर्दैन, उहाँलाई फुल मात्रै अहिले सम्झी ढोक लगाएको राखेको।
मिलेर आशीर्वाद भाइ बुहारी।
एकछिन चिराई यता सकेर
एकछिन, एकछिन।
दाजु सकेर।
काका बाबुहरूले मनमा नै दियो त हौ।
मनमा दिएको आशीर्वाद चाहिँ मजाले लाग्छ अरे कि त्यो।
पैताला मुनि राखेर होइन, अब ज्वाइँ बाबुसँग अब राम्रो तिनीहरूको अब जुनी जुनीलाई सफल होस्। रिस राख्ने अहिलेको जमानामा केही आउँदैन, मान्छे लोयर हुनुमै अब विश्वमाथि जान्छ, तर त्यो मान्छे ठाउँमा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि अब एकदमै लोयर हुनु सिक्नु। मेरो छोरीलाई म त्यही आशीर्वाद दिन्छु है। अनि मेरो ज्वाइँलाई पनि अब लोयरको जमाना हो यो, अहिले मुड्की देखाउने जमाना होइन। त्यो अनुसार तपाईँहरू चल्नु र भोलि पर्सि अब हाम्रो घरमा ससुराली आउनु, त्यति बेला हामी तपाईँहरूलाई पनि फेरि फेरि आशीर्वाद दिने गर्छौँ। म धेरै धेरै शुभकामना।
आज छोरीले त दसैँमा आउँदा आशीर्वाद दिने, दक्षिणा पनि दिने। दसैँ देख्दैछु क्या, होइन? छोरी दिनलाई गाह्रै हुन्छ नि त, यत्रो हुर्काएर हो कि होइन? सम्झिन्छ फर्का फर्केर त्यो क्षणहरूलाई, होइन? हाम्रो आमा बाउलाई कति रुवायौँ होला, दुखायौँ होला। यो बेला चाहिँ अलिकति मैले जोक स्टाइलले गरेको चाहिँ हामी सबैलाई अलिकति, होइन, अप्ठ्यारो फिल नहोस्, होइन? हामी छोरी मान्छे हो, म आग्रह गर्छु। हे परमपिता परमेश्वर भगवान, हजुर, आजको एन्जल रानी हाम्रो विपना राईज्यू, एन्जल राजा हाम्रो दिनेश राईज्यूको दम्पति जीवनमा वैवाहिक रहस्यहरू उद्घाटन गरिकन यति बेलाको घडीमा साथ गर्दछौँ। उहाँहरूको साथ बाचालाई हे भगवान, सातै पूर्व, सातै माथि, सातै गुरु, सातै भगवानको आशीर्वाद रहोस्। निश्चय नै अगाडि बढाइदिनुहोस्। भगवानप्रति आस्था र विश्वास, भरोसाको साथमा जीवन र जगत मुक्ति र मोक्षको लागि उहाँले एउटा मनमा मन मिलाउनु भएको छ, हातमा हात मिलाउनु भएको छ, विचारमा विचार एकीकृत गरिसक्नु भएको छ। लड्न निस्सन्देह उहाँले प्रतिबद्धता गर्नुभएको छ। समाजलाई असल कार्य गर्नुपर्छ, अझै प्रतिबद्धता बढाउन चाहन्छौँ। जीवनको त्यो बाटोहरू नभत्कोस्, जीवनमा हिँड्ने विचारहरू, जीवनमा हिँड्ने बाटो विचारहरू नभत्कोस्। एकले अर्कालाई मन मिलाउन सकोस्, मन मिलाउँदा सबै खुसी हुन्छ। मनमा मन मिलेन भने झैँ उहाँको कर्म, उहाँको जिन्दगी बिग्रिन्छ। त्यसैले भगवानको भक्ति दुई साक्षी राखेर सातै बाचा बन्धनभित्र बाँधिनको लागि म आग्रह गर्छु। सातै बाचा बन्धनभित्र रहेर उहाँको मन मिलोस्। सातै बाचा बन्धनमा मिसेर उहाँको बन्धनहरू सँगसँगै हे भगवान हृदयहरू एकात्मिक होस्। सातै बाचा बन्धनमा बाँधिएर उहाँको शिरमा शिर एकात्मिक होस्। सातै बाचा बन्धनले उहाँको पाइलामाथि पाइला फिटोस्। सातै बाचा बन्धनको साथमा उहाँको कर्महरू अगाडि बढाउँदै गर्दा एन्जल राजा, एन्जल रानी, वर बेहुला, वधु बेहुलीलाई सातै बाचा बन्धनमा बाँधिनुहोस्। हे भगवान, यो सातै बाचा बन्धनले उहाँको हिँड्ने एउटा थापेको पुलहरू बलियो होस् र उहाँले बनाउनुभएका हरेक योजनाहरू सातै बाचा बन्धनमा बाँधियोस्। सातै बाचा बन्धनले उहाँको एकले अर्काको साइनो सम्बन्धलाई हे भगवान बलियो भएर लान सकोस्। सातै बाचा बन्धनले बेहुला राजा, बेहुली रानीको जीवनलाई फुलमय, शान्तिमय, खुसीमय, आनन्दमय, पवित्रतामय सातै बाचामा बाँधिदिनुहोस् भनेर आग्रह र निवेदन गर्दछु यो घडीमा। हे भगवान, ईश्वरको राज्यमा यो अन्तर्विन्ती पुऱ्याउँदैछ चर्तामा। यहाँ सात कलरको छ। अब यो सातवटा कलर यहाँ छ, सातको अर्थ बनाएका छौँ। हाम्रो एन्जल रानीलाई हजुरले अहिले जब बाचा गर्छौँ, सँगसँगै बाचा गराउँछु म। पहिलो बाचा हजुरहरूलाई एक एकजनालाई गराउँछु। पहिला वधु बेहुलीलाई अनि हाम्रो वर बेहुलालाई है। हजुरले अहिले हाम्रो एन्जल रानीलाई यो सातको अर्थहरू, अनि यो माला जहाँ पाए त्यहाँ नफाल्नुहोस्। यो माला हजुरले सुरक्षित राख्न सक्नुहुन्छ है। र हजुरले पनि म बाचा गराएँ ल हजुरहरूलाई। सबैको अनुमति चाहेँ हजुर। मेरो बाबा अनुमति चाहेँ, नातिलाई बुहारीलाई राम्रो। वधु बेहुलीलाई मैले भनेछु, भरे मेरो प्राणभन्दा प्यारा छ, हजुरलाई त सजिलै छ, प्राणभन्दा प्यारी छ, यसमा मिलाएर अहिले सुन्ने है। ल, बाचा मैले गराएँ। हाम्रो वधु बेहुलीलाई नै पहिला सोध्न चाहन्छु, के तपाईँ वर बेहुलालाई आफ्नो साँचो जीवन साथीको रूपमा स्वीकार गर्नुहुन्छ? पक्का हो? ताली लाउनुहोस्। हाम्रो बेहुला राजालाई पनि सेम यो क्वेसन छ। वर बेहुलालाई, के तपाईँले हाम्रो वधु बेहुलीलाई आफ्नो साँचो जीवन साथीको रूपमा स्वीकार गर्नुहुन्छ? यस्तो हुनुपर्छ है, बेहुला राजा बेहुली रानी भनेको हाम्रो भाँडाकुटी होइन, उहाँको जीवनको यो सात बाचा हो। अब दोस्रो बाचाले के भन्दैछ? हजुर दुवैजनाले सँगसँगै भन्नुहोस् ल। म मेरो जीवन साथीलाई साँच्चै सम्मान गर्नेछु। हो त? ल, साँच्चै सम्मान गर्नुहुन्छ। दुवैजनाले यसरी भन्दै गर्दा हामी एकले अर्कालाई एकदमै दुईटा बाचामा पनि हामीले बाचा गराएको छौँ। फेरि पनि जोरदार ताली लगाइदिनु होला। तिन बाचामा म मेरो जीवन साथीलाई, दुवैजना सँगसँगै भन्नुहोस्, कहिले धोका दिने छैन। यदि मबाट यस्तो अन्यायपूर्वक कार्य भयो भने, अन्याय कार्य परिणामस्वरूपको मलाई के होस् हजुर? दण्ड होस्, सजाय होस्, दण्ड होस्। यसरी दुवैजनाले एक अर्काले अघि जति बाचा गरेको त्योभन्दा धेरै यहाँ पनि छ। यो महत्त्वपूर्ण है, यो धर्का होइन हजुर, हामीलाई पुर्खाले दिएको शब्दहरू है। र यसमा पनि फेरि सबैको ताली यो झारले। ताली हुँदैन भदैनीको बिहामा है। र उहाँलाई यो हाम्रो तिनौँ बाचा। अब चारौँ बाचामा पनि दुवैजनाले सँगसँगै भन्नुहोस् ल। कुनै पनि कारणहरूमा मैले मेरो जीवनसाथीलाई अन्याय गरेको खण्डमा म अन्धकारको चपेटीमा पर्नेछु। सो होस्, जे भए पनि मैले सहन सक्छु भनेको यसले चाहिँ यो अर्थ चाहिँ अब लयरहरूले चाहिँ थाहा हुन्छ, हामीलाई त्यति थाहा हुँदैन है। यस्तो शब्दहरू। फेरि पनि यो बाचाको लागि एकदमै हामी पाँचौँ बाचामा आएका छौँ। यहाँ छ है, प्राण प्यारा र प्राण प्यारी, नहाँस्नु है त्यता नानीहरू। यदि मेरो जीवनसाथीलाई, ए, सरी, यदि मेरो जीवन प्राण प्यारीलाई, हजुरले प्राण प्यारा लाउनुहोस्, प्यारीलाई, हजुरले प्राण प्यारालाई, यदि मेरो जीवन प्राण प्यारालाई असल गरेको खण्डमा, न्यायपूर्वक चलेको खण्डमा मलाई धेरै आशीर्वाद मिल्नेछ। त्यसै गरी मेरो प्राण प्यारा, हजुर, प्राण प्यारा, मेरो प्राण प्यारीलाई पनि आशीर्वाद मिलोस्। हेर्नुहोस्, प्राण प्यारालाई यता भन्नुहुँदैछ नि, यताबाट प्राण प्यारीलाई है। यहाँ चाहिँ मेल र फिमेल छुट्टिन्छ होइन, त्यसको लागि है। फेरि पनि जोरदार ताली। एकले अर्कालाई अघि भनेको बाचा याद गर्नुहुँदैछ हजुरहरूले, कतिको नोटिस गर्नुहुँदैछ। जुन जुन अगाडि हामीले गर्दै थियौँ नि, यही कुरा फेरि सात बाचामा है। अब छैटौँ बाचामा पनि हजुरले प्राण प्यारी, हजुरले प्राण प्यारा यहाँ छ ल। मेरो कारणले गर्दा मेरो प्राण प्यारीलाई राम्रो होस्। यसै गरी हामी दुवैको कारणले गर्दा परिवारलाई, समाजलाई राम्रो होस्। वाउ, हजुर एकदम याद गर्नु, यता पनि समाज छौँ, यता पनि काजी काजीदेखि लिएर अभिभावक, मामा, मौली, चेली, माइती छौँ है। यो चाहिन्छ। भर्खर हाम्रो नानीहरूले यो याद गर्नुपर्छ है, त्यो भाग भाग्नु हुँदैन, भोलि गएर केही पनि हुँदैन। यहाँ हाम्रो त वकिलहरू हो, भोलि गएर उहाँले वकालत गर्नुको लागि हो यो विवाहमा रहने होइन। के छ दाजु? राजकुमार दाजुलाई म सोध्दैछु। अब सात बाचामा हामी गयौँ। अब सात बाचामा हामीबाट धेरै आमा बुवाको सम्मान रहोस्, हामी प्रेममय बन्न सकौँ, प्रेमवादी भएर जिउन सकौँ, हामीलाई सधैँ आमा बुवा र समाजको आशीर्वाद रहोस्। वाउ, हेर्नु त, समाज, आमा बाबा एकदमै यो हजुरले बाचा गर्नुभएको छ। हामीले अलिकति ठट्टोली तरिकाले भने तापनि शब्द दिएको होइन, किनभने यो खुसीमा खुसी हुनुपर्छ भनेर हो नि त। हामी मनमा त्यही होइन, मनमा आगो जल्ने बेला छुट्टै छ, पानीले बगाउने समय छुट्टै छ नि त होइन। यो समय हाम्रो चाहिँ सधैँ खुसी दिप ज्योति बल्नुपर्छ। अब एन्जल राजाको लागि हजुर ज्योति हो कहिले हुँदैन, एन्जल रानीको लागि होइन हजुर ज्योति हो कहिले हुँदैन, दुवैजना बराबर हो नि त होइन, हो किन? त्यसैले अब हाम्रो एन्जल रानीले सात बाजाको अगाडि उहाँबाट गरेछौँ। हाम्रो एन्जल राजालाई लगाइदिनलाई म आग्रह गर्छु, किनभने चेलीपट्टि उनीहरूले है। अनि एकदमै अब चाहिँ अहिले चाहिँ हाम्रो वरमाला चाहिँ हाम्रो वर बेहुलाबाटै अगाडि बढाउनलाई आग्रह गर्छु। हजुरले जोरदार ताली लगाइदिनलाई एकदमै बिग क्ल्याप है हजुर। मनमा मन, तनमा तन, धनमा धन विचार गरेर मिलाइदिनु छ। हात मिलाउने अलि बेला आउँछ, अहिले चाहिँ अङ्कमल गरेर देखाइदिनलाई म आग्रह गर्छु। अब त्यो साइड गरिदिनुहोस्, वान साइड भयो। त्यसरी, यसरी, यस्तो गरिदिनु न, अङ्कमल हौ। फेरि रहिदिनुहोस्, फेरि अर्को सब्जेक्टमा हामी जान्छौँ है। के गर्यौँ हजुर? उहाँको दाहिने वर देब्रे पिपलको एकले अर्कालाई उहाँको मिलन गर्ने एउटा कलशहरू साट्यौँ, बलियोपनहरू। दोस्रोमा दियो कलश राखेर बाबा आमालाई साक्षी राखेर सुम्निमा पारोहङलाई बल मागेर आजको विवाह कार्यलाई सुसम्पन्न, त्यो हाम्रो मिलन भयो होइन हजुर? अनि त्यसपछिको हामी सात बाचा गऱ्यौँ। अब आएर औँठीको लागि हामीले हजुरहरूलाई निसीलाई साक्षी राखेर गरेको छौँ। निसीलाई नै हजुरहरूले छोएर समाएर बस्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई अप्ठ्यारो लाग्छ होला, यहाँ भनेको चाहिँ अलौकिक भाषा छ, यो धर्मको होइन, यो चाहिँ सर्वधर्म मार्गको जन्मदेखि मृत्युसम्मको कार्य गर्न सकिन्छ है हजुरहरू। हामी यहाँ सबै नाक थ्याप्चे मात्रै छौँ, मन दुखाउने ठाउँ छैन। नाक चुच्चेहरूले पनि अहिले आएर यो निस धेरै गुरुहरू जन्मिँदै गर्दाखेरि फेरि पनि पश्चिममा चाहिँ एउटा गुरु जन्मिन्छ है भन्ने वकालत गरेको मात्रै सुनेको थियौँ। तर यो विवाहमा गर्दाखेरि दुवैजनाको सेतो हुनुपर्छ। आकाश छोरा मान्छे हो, धरती छोरी मान्छे, किनभने पिङ्क कलर मन पराइन्छ, पिङ्क कलरको एउटा पत्थर अनि व्हाइट हुन्छ है, सुन्दर एकदम बिग क्ल्याप है हजुरहरू। हामीले ज्वाइँ पायौँ, हाम्रो यो छोरीले अब नयाँ श्रीमान पाउनुभएको छ हजुर। हातमाथि हात, यो हात फुक्किनु हुँदैन, यो हातले एकले अर्का थामेको खुस्किनु हुँदैन, जसले जेसुकै भने पनि है हजुर। अब अर्कोले पनि है, दुवैजनाले। ल, अब चाहिँ फोटो यसरी लाने।
छोएर लानु होला फेरि।
लगेर निधारदेखि पल्लोपट्टि डाँडै कटाइदियो।
हो नि। ल, माथि, माथि, लानु। हौ, त्यहाँ लाउनु, अनि माथि लाँदै परै पुऱ्याइदिनुहोस्।
माथि, माथि, चुप्पी, उतै।
पुऱ्याइदिनुहोस्। अनि लाउनु है जन्तीहरू, जन्तीहरूको त अधिकारको कुरा हो। ल, अर्को तिनचोटि लाउनु। यहाँ चाहिँ छुवाउँदै।
टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु। म बसेको मन कहिले नफेर्नु हो, गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, पात बजाउँदै। टाढा हुँदा त्यही फोटो हेर्नु।
सुख साइतमा लगन सकेर सम्पूर्ण विवाह शुभ विवाह कार्यक्रम सम्पन्न गरेर आज हामीले यो यानस्यान बिग्रिन सक्यो। अब हामीले घर परिवारले टिका लगाएर आशीर्वाद दिने कार्यक्रम छ। हाम्रो भदैनी र ज्वाइँलाई एकदम टिका टाला लगाइदिने कार्यक्रम छ। अब हाम्रो भदैनी र ज्वाइँको आजको यो शुभ साइत, शुभ विवाहले एकदम राम्रो होस्, फलोस् फुलोस्, झाँगियोस्, राम्रो होस्। केरा गाजे जस्तो गाजिरहनु, दुवा मौले जस्तो मौलिरहनु, सधैँभरि एकदम हाँसी खुसी देख्न पाइयोस्। सधैँभरि एकदम चिरञ्जीवीको आयु सदा सर्वदा रहिरहोस्। सबै मान्ने जान्ने ज्ञानी भएको, राम्रो भएको सुन्न पाऊँ, सब शुभ खबर पत्रै सुन्न पाऊँ। यस्तो यस्तो भयो अरे, यस्तो राम्रो काम गर्यो अरे फलानाको छोरी ज्वाइँले, फलानाको छोरा बुहारीले यस्तो गर्यो अरे भनेको सुन्न पाऊँ। एकदम राम्रो होस्, उच्च उच्च शिर उच्च होस्, राम्रो यहाँले चालेको कदमहरू राम्रो होस्, दाम्पत्य जीवन एकदम सुखमय रहोस् भन्ने शुभकामना, शुभ आशीर्वाद छ।
टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु। म बसेको
गाईलाई चराउँदै
माथि उसमा त हुन्छ। जान्छ कि हजुर पात बजाउँदै। टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु। म बसेको मन कहिले नफेर्नु हो, गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर पात बजाउँदै। टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु। म बसेको मन कहिले नफेर्नु।
सबैभन्दा अगुवा छोरी भई है हाम्रो नानी अब एकदम राम्रो छ। ज्वाइँ बाबुलाई पनि अब चिन्जान छैन, बिस्तारै चिन्जान भएको छ। म चाहिँ काका बाउ है। तिनीहरूको अब एकदमै राम्रो भविष्य राम्रो होस्, उज्जवल तरिकाले अब बाबुआमाले भनेको मानेर
जान्छ कि हजुर पात।
विकास गरेर
कान्छा बाजेको जेठा काका है म चाहिँ।
टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु। म बसेको मन कहिले नफेर्नु हो।
पल्लो बुवाको पल्लो पल्ला पल्ला वल्लो डाँडा पल्लो डाँडाको आज हामी एउटै ठाउँको भएको छौँ। पल्लो डाँडा र वल्लो डाँडा अब नजिक भएको छ, पल्लो गाउँ र वल्लो गाउँ नजिक भएको छ। अब हाम्रो परिवार हिजो 4जना थियो भने अब 8जना भएको छ, 8जना भएको छ, 16जना भएको छ, 16जना भएको छ भने के अरे 32 जना यसरी बढ्दै गएको छ। यहाँ हाम्रो सम्बन्ध सधैँ प्रगाढ रहिरहोस्, अब हाम्रो सधैँ रहिरहोस् र यहाँहरूको हामीले एकअर्कामा सुख दुःखमा साथ सहयोग गरेर अगाडि बढ्न सकौँ। सदा हाम्रो सबैभन्दा राम्रो त हाम्रो आउने भावी पिँढी भनेको आजको हाम्रो वरवधु बेहुला राजा र बेहुली रानीको भविष्य उज्जवल होस् भन्ने यहाँ हाम्रो सबै हाम्रो तपाईँ हजुरहरूको हाम्रो सबैको कामना र उनीहरूको भविष्य सधैँ उज्जवल भएको दीर्घायु चिरायुको आशीर्वाद हामी सबैबाट दिँदै उहाँको भविष्य खुलोस् खुलोस्। जसरी अघि हामीले चाहिँ एउटा हाम्रो बेहुला बेहुलीको अगाडि सबैजना हाम्रो तर्फबाट बेहुला बेहुलीलाई आशीर्वाद छ। अब अघि जसरी हामीले यो मण्डपमा हाम्रो जुन निहिन दरबारमा चाहिँ हामीले बेहुला बेहुलीलाई चाहिँ हाम्रो एउटा सयाङ प्रमुखले चाहिँ अघि सातवटा बाचा गराउनु भएको थियो नि। त्यो सात बाचा भनेको यति महत्त्वपूर्ण छ कि त्यो एकदम त्यसलाई चाहिँ चिन्तन मनन गरेर सात बाचा जसरी बेहुला राजा बेहुली रानीले गरेको छ, त्यो बाचालाई चाहिँ त्यही निहिनमा त्यो दरबारभित्र मण्डपभित्र मात्रै सीमित नराखेर यसलाई चाहिँ यो कुरालाई चाहिँ जीवन्त राख्ने, आफूभरि बाँचिन्जेल राख्ने र समाजमा आफूभन्दा ठुलो मान्यजनलाई मान्ने, सानोहरूलाई माया गर्ने, समाजमा भिजेर समाजमा सबैलाई इष्टमित्र सबैलाई राख्न सक्ने, इष्टदायिनी बनाउन सक्ने, सबैलाई बनाउन सक्ने एउटा हैसियत समाज राख्नु पऱ्यो। यो आशिष, त्यो आशिष दिएको छ। त्यो आशिषलाई चाहिँ यहाँ मात्रै सीमित होइन, हामी देशभरि हाम्रो आफ्नो घर गाउँ समाजमा पनि त्यसलाई स्थापित गर्न सकौँ, सबैजना हामीलाई राम्रो होस् भन्ने हामी कामना सहित यहाँहरू हजुरहरूलाई हामी सेवा टक्राउँछौँ। अब हाम्रो यो यसो अब ढोकानी भेटानीको कार्यक्रम गरौँ, हजुरले पनि दुई वचन।
होइन, लु, अब सबै ठिकै छ, होइन? अब हाम्रो लगभग अन्तिम चरणमा अब।
तिमीहरू।
सेलमिट।
केटा त आउनु न।
रमाइलो भोलि त के होला। सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना कुटुमा कुटु।
आज यहाँ भदैनी बिहेमा, भदैनीको बिहेमा यहाँ कान्छा ज्वाइँ र कान्छा भाइ साला भेनाको डान्स। ल।
हाम्रो साकेला पनि यही हो।
ल, यहाँनिर डान्स भइरहेछ। साला भेना ज्वाइँ सबै ससुरा ज्वाइँहरूको चाहिँ यहाँ बेहुलोसँग ससुरा बाबुहरूको डान्स। नाच न, तिमी नाच न। नाच न।
एउटा मात्रै खुट्टा।
समा पनि लु। ल, एकछिन नाच न, केटा पार्टी कहिले आयो? एकछिन।
एकछिन आउन।
केटा पार्टी एकछिन। केटा पार्टी।
एकछिन आउन।
डान्स अति नै राम्रो छ उहाँहरूको, एकदम।
एकछिन जा न, केटापाटीको। एकछिन जा न, एकछिन जा न।
के पनि काम छैन। गोजीमा दाम छैन।
गोजीमा दाम छैन। गोजीमा दाम छैन। केही पनि काम छैन। केही पनि काम छैन।
धन्यवाद।
ठिक पछाडि, अलि पछाडि। हो त्यता। सिसमको पछाडि। सिसम अलि अगाडि आउनु। त्यो भिनाले ल्याउ न, भिनाले।
1, 2, 3, 4, 5। 1, 2, 3, 4, 5।
अलि यता, यता, यता। सिसम अगाडि आउनु, सेन्टी। सेन्टी अलि यता।
पश्चिम रेल चिक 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 गरे के मायालु सँग। सेलमिटीले दामी दिएछ है।
टिभी अगाडि बसेर यसरी छेकिदिनु पर्ने रहेछ, अनि मात्रै राम्रो राम्रो आउँछ।
ल, आजको हाम्रो दुलहा राजा दुलही रानीको यो एकदम फिनिसिङ डान्स भइरहेछ। सबै ताली दिनु, ताली। Thank you very much, सबैलाई धन्यवाद, thank you.
यो हो नि त। खोइ सेनमेन? सम्राट पनि जाऊ। सम्राट। खोइ साकेला पो भनेको त, सिधै हो।
स्टेप मिलाउनु है, मिलाउनु।
यता गोलोमै आउनु न सबैजना।
यस्तो। होइन, स्टेप मिलाउनु।
बेहुली चाहिँ अगाडि।
ल, बेहुला बेहुलीलाई फलो गर्नु त अरूलाई। Step, step. सम्राट, स्टेप फलो भएन। स्टेप गर न, गर न। जाऊ न। सिजम, तिम्रो न।
राउन्ड, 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 राउन्ड घुम्दै जाने। सबै राउन्ड, राउन्ड घुम्दै जाने। अनि सबै यसरी, सबै राउन्ड है। Step by step. अनि फराकिलो भएर खाली गर्नु।
साकेला सिली मिलेन है, मिलेन।
कसले राम्रो गर्ने, म चाहिँ उ गर्ने। कसले राम्रो गर्ने?
सम्पन्न दुलहा राजा दुलही रानीको साथमा हामीले घर परिवार एकसाथ रहेर रात्रिकालीन अब अन्तिम हामी यो शुभ रात र शुभ साइतमा, शुभ दिनमा अब हामीले यो एउटा साकेला नाचबाट हामीले आजको कार्यक्रम सम्पन्न गरेका छौँ। समापन गरेका छौँ। यहाँ सबैलाई एकदमै धेरै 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 धन्यवाद, दुलहा राजा दुलही रानी र सम्पूर्ण घर परिवार सबैलाई।
र आज यो कार्यक्रममा म अब विधिवत रूपमा अब यसलाई सम्पन्न गर्नलाई अगाडि बढिरहेको छु। जस्तो सिकायो त्यस्तै बन्छ सन्तति, जस्तो सिकायो त्यस्तै बन्छ सन्तति, कुसंस्कारले मानवको कहिले हुन्छ उन्नति, कुसंस्कारले मानवको कहिले हुन्छ उन्नति भनेर हाम्रो गुरु हजुरले हामीलाई एउटा कोटेसन दिनुभएको थियो। यो कोटेसन राख्दै आजको कार्यक्रमलाई बिट बाँध्ने क्रममा आजको यो कार्यक्रम हाम्रो यो शुभ विवाह कार्यक्रमका हाम्रो आकर्षकको बिन्दु भनौँ, प्रमुख व्यक्तित्व भनेको आजको हाम्रो दुलहा राजा र दुलही रानी हो। दुलहा राजा हाम्रो दिनेश बाबु र हाम्रो दुलही रानी हाम्रो विपना पुरुङ नानीलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद सबैजनालाई।
यसै गरेर अब हाम्रा यस कार्यक्रममा अब दुलहा राजा दुलही रानीको गार्जेनहरू, दुलहा रानीको आमा मम्मीलाई, हाम्रो नाना चन्द्र सोङेन नानाज्यूलाई पनि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो दुलही रानीको, दुलहा राजाको र दुलही रानीको फुपू, ठुलो फुपू, माइली फुपूलाई पनि आसन गरिदिनु हुन देशकुमारी राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो दुलहा रानीको काका हाम्रो प्रेम खालिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो दुलही रानीको कान्छा काका चिराई खालिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर दुलही रानीको कान्छी फुपू प्रभा खालिङ र फुपाजु राजकुमार र चामलिङ राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै दुलही रानीको दाजु सम्राट चामलिङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र बहिनी सेनमित खालिङलाई पनि आसन ग्रहण गरिदिन म मेरो आह्वान गर्छु। यसै गरेर सिसम चामलिङ फुपूको छोरी, कान्छी फुपूको छोरी बहिनी सिसम चामलिङलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा यहाँहरू सबैलाई एकदम हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो दुलहा राजा दुलही रानीबाट केही शब्दहरू आजको विवाह कस्तो?
सबैजनालाई म दिनेश देउसालीदेखि सबैजनालाई मेरो नमस्कार। हजुर, बहिनी, काका, फुपाजु, फुपू सबैलाई मेरो सेवारो, दाइलाई पनि। र अनि तपाईँले यति साह्रो, एकदमै खुसी छु म। र यो के भन्नु, वेडिङ सेरेमनी अर्गनाइज गरिदिनु भयो, एकदमै, एनिवे, हजुर, धन्यवाद भन्न चाहन्छु म। र आजदेखि हामी दुई एक भएको छौँ र उसलाई सधैँभरि खुसी र दुःखमा जहिले साथ दिनेछु। र यतिमै।
र कस्तो आजको हाम्रो विवाह कार्यक्रम कस्तो रह्यो?
हजुर।
यहाँको यान्सेन कार्यक्रमबाट हाम्रो नयाँ हाम्रो विधाबाट हामीले आज सम्पन्न गरेका छौँ।
हजुर।
यहाँलाई कस्तो लाग्यो यसको अनुभव? एकचोटि केही अनुभव राखिदिनु, आजको फिलिङहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मलाई एकदमै एकदमै, एकदमै राम्रो लाग्यो।
राम्रो या नराम्रो?
मेरो यो पहिलो यस्तो किसिमको, मैले कहिले पनि यसरी बिहे भएको यो देखेको थिइनँ। एकदमै राम्रो लाग्यो। र तपाईँले त्यो गर्ने तरिकालाई सबै, सबै, सबै राम्रो थियो। अरू त्यस्तो केही पनि छैन मेरो। राम्रो एक्सपिरियन्स रह्यो। सबैलाई धन्यवाद भन्न चाहन्छु।
हाम्रो आजको आजको कार्यक्रमको प्रमुख व्यक्तित्व भनेको हाम्रो दुला राजा र दुला रानी हो। हाम्रो दुला राजाले आज यस हाम्रो पारिवारिक कार्यक्रममा, अब शुभ विवाह सम्पन्नको पारिवारिक यो शुभरात्रि कार्यक्रममा, समापन कार्यक्रममा आफ्नो मनका दुई शब्द राखेर कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। यसमा हाम्रो दुला राजालाई सबैले ताली दिएर, गडगड ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गर्दै thank you so much भन्न चाहन्छु। त्यसै गरेर अब हाम्रो दुलै रानीलाई पनि आजको विवाह कार्यक्रम कस्तो लाग्यो अब र बाबुमाइतीले कस्तो गरिदिनु भयो, यसमा दुई शब्द राखेर आफ्नो अनुभव र आजको कार्यक्रमको समीक्षा गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
सबैलाई सेवाङमी। के भन्ने आज?
खै मलाई अनुभवहरू बिहेको कस्तो भयो? यो विधिबाट
कस्तो लाग्यो?
भन न, केही शब्द भन न, केही कुरा। कस्तो लाग्यो अब?
के भन्छ? गुरुङले अलिक भन्नु आएन।
सहयोग गरिदिनु होला।
ठिक छ, ठिक छ।
अब साथ सहयोग भनेको यस्तै भर अभर पर्दाखेरि हो, अभर परेकोलाई चाहिँ सहयोग गर्नै पर्यो।
सबैलाई अब, सबैलाई के भन्छ, पुरुङको तर्फदेखि चाहिँ धेरै धेरै धन्यवाद।
एकदम।
हजुर, एकदमै के भन्छ, तपाईँहरूलाई दुःख दियौँ होला, केही उयो भएमा माफी चाहन्छौँ। होइन? अनि के भन्छ, के भन्नु, केही त भन न, भन न।
खुसी त्यस्तो बिहे चाहिँ
एकछिन, एकछिन बिच राख्नु।
भन न।
ल, कस्तो आजको समय, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो त? अब दुला राजा दुला रानीलाई एकै शब्दमा दुईजना दुला राजा र दुला रानीले राखिदिनु नि त। अब त्यस्तो खासै भन्नु छैन भने, अब अप्ठ्यारो लाग्यो भने दुई शब्दमा, एकै शब्दमा कस्तो लाग्यो, राम्रो लाग्यो, राम्रो लागेन, अब हाम्रो आफन्त गार्जेनलाई, अभिभावकलाई के भन्ने दुई शब्द राखेर अनि क्लोज गरिदिने।
हामी दुवैजनालाई चाहिँ एकदमै राम्रो लाग्यो। र तपाईँलाई अब त्यो के भन्नु र, अब धेरै धेरै हाम्रो दुवैतर्फकोदेखि हृदय हृदय धेरै धेरै धन्यवाद। होइन?
ल, thank you.
हजुर, हजुर।
Thank you so much. दुला राजा र दुला रानीलाई यहाँ उपस्थित भएर यति हामीसँग साथ सहयोग गरेर हामीसँग रहनु भनेको, दुई शब्द बोल्नु र हाम्रो कार्यक्रममा सहभागी हुनु ठुलो कुरो हाम्रो लागि हो। यहाँलाई एकदमै हाम्रो परिवारको तर्फबाट बधाई तथा शुभकामना, thank you so much भन्न चाहन्छु।
हुन्छ।
यसै गरेर अब यस कार्यक्रममा अब थोर भए सबैले एक एक दुई दुई शब्द राखिरहनु म अनुरोध गर्न चाहन्छु है। अब हाम्रो दुलै रानी, दुला राजाको काका, साइला काकाबाट अब उहाँ चाहिँ एकदम कलाकार पनि हो कि पहिला। उहाँ अब यो त्यो भन्ने कुरा अब भरे भन्ने हो, त्यो अहिले यहाँनिर दुई शब्द राख्ने, त्यसको कुरा आएन यहाँनिर। दुई शब्द, काका चाहिँ कलाकार पनि एकदमै हाम्रो परिवारमा सबभन्दा ट्यालेन्ट है। उहाँलाई अब दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उठेर हाम्रो साइला भाइले दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। ल।
के भन्नु अब?
अब आफ्नो इच्छाले जे भन्यो भने पनि हुन्छ। ल, अब दुला राजा दुलहीले आशीर्वाद दिने।
आशीर्वाद कोमा होइन, के अरे?
कस्तो लाग्यो आज कार्यक्रम?
रानीले, होइन, मेरो जिब्रो लाग्दैन त बोल्नु पनि।
होइन, कुरा पो भने जिब्रोको कुरा गरेको थिएन हामी त, दुई शब्द भन्ने होइन त।
होइन, जिब्रो लाग्दैन
ल, फेरि कुरा गर्यो, कुराको दुःख भने। उता चाहिँ भन्नु न।
जिब्रो भाइलाई बरु यो शब्द भन्छ कि मेरो
कस्तो राम्रो नराम्रो भन्नु न, आशीर्वाद दिनु न।
राम्रो लाग्यो।
आशीर्वाद दिनु न। आशीर्वाद दुला छोरी ज्वाइँलाई आशीर्वाद।
धेरै धेरै के अरे? आशीर्वाद। आशीर्वाद दिनु।
ल, एकदम ल, ल, प्रेम भाइलाई पनि एकदम thank you very much, ल, thank you so much, ल, thank you, thank you very much. शब्द आशीर्वाद, आशीर्वाद स्वरूप दुई शब्द राखिदिनु अनुरोध गर्न चाहन्छु। नानाको पालो, चन्द्र नानाको पालो। दुई शब्द आशीर्वाद त राख्नु, धेरै
छोरी ज्वाइँलाई धेरै धेरै आशीर्वाद। अनि माग्छ बहिनीहरूले, नाना सबैजनाले यहाँ सहयोग गर्नुभयो अनि राम्रै तरिकाले बिहा सम्पन्न भयो सबै।
राम्रै आशीर्वाद सबैजनाले दिनुभएकोमा छोरी ज्वाइँलाई त दुई शब्द यही।
Thank you. हाम्रो नाना, अब हाम्रो दुलही रानीको मम्मी हाम्रो चन्द्र नानालाई पनि एकदम thank you very very much भन्न चाहन्छु। यसै गरेर हाम्रो दुलही रानीको फुपू देशकुमारी खालीलाई पनि आशीर्वाद स्वरूप दुई शब्द राखिदिनु म अनुरोध गर्न चाहन्छु।
आजको हाम्रो दुलहा ज्वाइँ र हाम्रो दुलही, हाम्रो भदैनी रानीलाई आज
नहाँसी भन्नु।
आज
अब म चाहिँ
धेरै खुसी लागेको छ। यसरी नै अब
समीक्षा भनेको आजको के के भयो, के के
आउने दिनहरूमा यसरी नै राम्रो राम्रो कार्य गर्नु पाऊँ सकौँ। अब जे जस्तो जानी नजानी अब हामी फुपू त भयौँ।
हाम्रो दुला राजा दुलही रानीलाई आशीर्वाद र दुई वचन राखेर उहाँ पनि बिदा हुनुभएको छ। उहाँलाई पनि एकदम thank you so much भन्न चाहन्छु, भेरी मच भन्न चाहन्छु। अब यसै गरी बेहुलीको दाजु, फुपूको छोरा दाजु सम्राट चामलिङलाई पनि दुई शब्द राखिदिनु र म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, आजको बिहे चाहिँ एकदम राम्रो भयो, भनेको टाइममा पनि भयो, सबै एकदम राम्रो भयो। हुन्छ, हस्, धन्यवाद।
आशीर्वाद दिनु पऱ्यो।
बेला बेलाले एकदम आशीर्वाद छ मेरो।
हुन्छ।
हुन्छ, आएको ताएको पुरा होस्, ठुलो मान्छे होस्, ल हस्।
Thank दुलही रानीको
एकदम हामी मान्छेलाई हाम्रो सृष्टिकर्ताबाट नै आशीर्वाद हजुरहरूले लिनुभएको छ। त्यसै कारणले हामीले यान्सिन विधि गऱ्यौँ। अनि यान्सिन विधिबाट गर्दाखेरि चाहिँ हाम्रो यान्सिन प्रमुख चाहिँ अरूतिर पनि कार्यक्रम आज जुधेको कारणले गर्दा अलिकति ढिलो भयो। हजुरहरूले जनताहरूलाई बिचरा बाहिर उताबाट कतिखेर आउनु आउनु भनेर बिचरा यता चाहिँ अलिकति उहाँ ढिलो गर्नुभएको कारणले अरू त सबै नै आइसक्नु भएको थियो, यान्सिन प्रमुख चाहिँ अलिकति ढिलो आइदिनु भएको थियो। त्यस कारण हामी क्षमा चाहन्छौँ सर्वप्रथम त। त्यसपछि चाहिँ अति नै राम्रो तरिका भएको छ, तर खानपानमा के कसो भयो हजुरहरूलाई होइन?
एकदमै।
अनि हाम्रो यान्सिन विधिबाट हजुरहरूलाई हाम्रो चाहिँ यो चाहिँ एउटा प्रेमवादको दर्शनले यान्सिन विधिबाट गरेको छ। यो चाहिँ कस्तो लाग्यो होला? एउटा त्यो चाहिँ काठको स्टेप स्टेप कलर हुन्छ, 7 कलरमा राखेर दियो कलश धुलो सिरुपाती सजाएर चाहिँ हामीले गरेको थियो। यसमा चाहिँ कुनै पनि सबै यो धर्म होइन कि यो चाहिँ सबै जात जाति होइन, सबै धर्मलाई नै समेट्नुहुन्छ यो गुरु हजुरले चाहिँ। यो चाहिँ यो जात त्यो जात होइन, यो धर्म त्यो धर्म पनि होइन, सबै जात जाति मानव भनेपछि संसार नै विश्वमा रहेका सबै मानव जातिलाई समेटिन्छ। अनि मानव जातिले मात्रै नभएर चाहिँ पशु प्राणीले पनि अबोल भोइसलेस, अरे पशु प्राणीको चाहिँ एउटा भोइसलेस भनेको उहाँसँग बोल्ने उनीहरूसँग शब्द छैन होइन, शब्दको ठेली छैन भनेपछि उहाँसँग लेख्ने शब्द बोल्ने भोइस छैन। भोइसलेस प्राणीहरूलाई चाहिँ विशेष गरेर हामीले आफू जस्तै माया गर्नु, करुणा भावमा जिउनुपर्छ। करुणा भावमा उनीहरूलाई हेरेर चाहिँ हामीले एकदम प्रेम गर्नु चाहिँ गुरु हजुरले सिकाउनु भएको छ। यो यान्सिन प्रेमवादको दर्शन चाहिँ एकदम हजुरहरूले चाहिँ यो कुनै पनि यो धर्म रहेछ अब यो त उको होला नभन्नुहोस्, हजुरहरूले बुझ्नुहोस् होइन। यो चाहिँ असाध्यै राम्रो हो। सबै यो सृष्टिमा जति पनि हाम्रो पिता पुर्खाले गर्नुभएको पुरानो विधिहरूबाट चाहिँ अलिकति समेटेको हो। यो चाहिँ हाम्रो तिनवटा कलश अब हाम्रो दिनेश ज्वाइँलाई यो एउटा चाहिँ यो थाली चाहिँ हाम्रो यसको अर्थ पनि थोरै गर्छु है। यो थाली चाहिँ हाम्रो धरती होइन, धरती मातालाई बुझाउँछ। अनि यो तिन कलश चाहिँ हाम्रो तिन कलश छ, त्यो चाहिँ हाम्रो चुल्हा। चुल्हालाई चाहिँ जहाँ तहाँ पनि हामीले उ गर्न मिलेन, त्यो फुक्न मिलेन है। यो त जहाँ पनि एउटा रुममा पनि राखेर हामीले पिता पुर्खालाई बिहान बेलुका नै हामीले उ गर्न सक्छौँ है, पुकार्न सक्छौँ, आशीर्वाद माग्न सक्छौँ। हाम्रो पहिलो त हाम्रो पिता हामीलाई सृष्टि गर्ने, पृथ्वीको सृष्टि गर्ने, रचना गर्ने रचनाकार, त्यस पछाडि हाम्रो पहिलो भगवान भनेको आमा बाबा नै हुन्। अनि आज विशेष गरी अनि त्यस पछाडि यो बिचको चाहिँ ज्योति चाहिँ चुल्हामा हामीले आगो बालिन्छ नि, त्यो हो। त्यसको चाहिँ यो चाहिँ उ गरेर चाहिँ यसलाई चाहिँ अहिले मोडिफाइड गरेर अथवा अहिले के भन्छ, उ गरेर चाहिँ बनाइएको हो। यो केही पनि दुविधा हुँदैन, समय सापेक्ष। जस्तै सहर बजारमा अब युकेतिर भयो भने विदेशतिर त ढुङ्गा पाउँदैन होइन, पाए पनि त्यो कोठामा ढुङ्गा आगो फुक्नु मिल्दैन, त्यस कारण मात्रै त्यसको प्रतीक हो यो। अनि आज हाम्रो ठुलो दाजु, कुमार दाजु र भाउजू पनि आउनु, उहाँहरू पनि अब टाढा विदेशको ठाउँमा छुट्टी पाउनु भएन र विशेष गरेर दुलही हाम्रो भदैनीको बाबा दाजु पनि कोसिस गर्दा पनि अब छुट्टी मिलेन र पनि उहाँहरूको काका हुनुहुन्छ, काकी हुनुहुन्छ, काकाहरू दुईजना काका, आमा मम्मी हुनुहुन्छ, फुपू हुनुहुन्छ, फुपाजुहरू हुनुहुन्छ। उहाँबाट जे आफूले जाने सके जस्तो बलबुताले अथवा आयोजक गरियो। हजुरहरूमा धेरै धेरै अब बेहुला बेहुलीको यसरी नै सधैँभरि दुबो माउले जस्तो माउली रहोस् होइन, कुलकुटुम्ब नदात्ता। यता हाम्रो दुलही रानी पुरुङ भदैनीले पनि उता होइन, एउटा आमा बाबु दुईजना बाबुआमा यहाँ हुनुहुन्थ्यो भने चारजना हुनुभयो। जस्तै आफ्नो कर्म दिने बाबा आमा जस्तो नि सासू ससुरालाई पनि आफ्नो आमा बाबु कर्म दिने बाबुआमा भन्ने, अनि आफूले राम्रो सिक्ने संस्कारहरू यहाँ माइतीबाट दिएको संस्कार चाहिँ उता पनि राम्रोसँगले गर्ने होइन। आफूले चाहिँ अब मुख नलाग्ने, बाबुआमा सासू ससुरासँग राम्रोसँगले नम्र बोलेर होइन, नम्र बोलेर उहाँहरूसँग चाहिँ रिस देखाउनु हुँदैन, झर्की फर्की गर्नु हुँदैन, नम्र बोलेर चाहिँ उहाँहरूसँग चाहिँ खुसी बनाएर काम गर्ने होइन। उहाँले अराउनुहुन्छ, भन्नुहुन्छ, देखाउनु बाटो जसको बुद्धिले जित्छ होइन। कहिले आफ्नो यसो हो त्यसो भन्ने झगडा नगर्ने, ज्वाइँ राजासँग कहिले ढिलो हुन्छ के हुन्छ, अफिसमा काम गर्ने मान्छे त कहिले अब के काम पर्छ, दुईजना ज्वाइँले पनि वचन नलाउने, उता भदैनीले वचन नलाउने। अनि हजुरहरूको एकदम जीवनमा जहिले पनि हाँसी खुसी भएको र यता ससुरालीको पनि नाम इज्जत नाक थाम्ने र उता आफ्नो घरपट्टि पनि इज्जत धान्ने भएर चाहिँ अप्ठ्यारो नमानिकन होइन। जो हाम्रो परिवारमा चाहिँ कस्तो छ भने पहिलादेखि नै यो एउटा हाम्रो बाबु बाजेको पालादेखि नै, बाजेको पालादेखि नै यस्तो भएको रहेछ। कारण चाहिँ हाम्रो बुवा पनि ससुराली जाँदा चाहिँ आफू नै ऊ त्यहाँको छोरा जस्तै गरेर सरसहयोग गर्ने, खट्ने खालको काम पऱ्यो भने काम पनि गर्न सघाउने। अनि छ्यामाहरूले, मामाहरूले कुरा गर्नुहुन्थ्यो, हाम्रो भिनाजु त हाम्रो दाजुभाइ जस्तै होइन, उहाँ ज्वाइँ चेला जस्तो होइन, यहाँको छोरा जस्तै गरेर चाहिँ उहाँ बस्नुहुन्थ्यो, सरसहयोग गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। त्यसरी नै फेरि बाबाको फेरि ज्वाइँहरू पनि अब हाम्रो दिदीहरू, दिदीबहिनी, हामी चार बहिनीमा साइली चाहिँ पहिल्यै बित्नुभएको, जेठीको ज्वाइँ पनि जेठा भिनाजु पनि त्यस्तै सघाउपघाउ गर्ने, माइला भिनाजु पनि ससुराली नठानेर आफ्नै घर ठानेर गर्नुहुन्थ्यो, छोराको रूपमा, ज्वाइँको रूपमा होइन, छोराको रूपमा गर्नुहुन्थ्यो। अनि उहाँ कान्छा ज्वाइँ पनि म ज्वाइँ हो भनेर नभन्ने, उहाँले चाहिँ आफ्नो छोरा जस्तै भूमिका खेल्ने। त्यसरी नै अब भदैनीहरूको पाला पाला हुँदै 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 यो चाहिँ एकदम हुँदै जाँदो रहेछ। पहिलो अब पुस्ता हुँदै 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 चाहिँ त्यो चाहिँ एउटा आशीर्वाद स्वरूप पिता पुर्खाको आशीर्वाद पनि होला जस्तो लाग्छ। यसरी नै अनि बुहारी खाल पनि त्यस्तै, हाम्रो बुहारी खाल पनि अब कहिले झैझगडा गर्नुहुन्न, जेठानी देउरानी मिलेर बस्नुहुन्छ, एकअर्कामा सरसहयोग। अब भदैनीहरूले पनि यसरी नै फुपूहरूको फुपाजुहरूको गरेर सिकेर, काका काकी ठुलिआमाहरूको देमा देवाको सिकेर जानेछन्। हाम्रो भदैनी र भदै ज्वाइँलाई यति भन्दै धेरै धेरै हजुरहरूको जीवनमा चाहिँ एकदम उतार चढावहरू नआओस्, एकदम राम्रो राम्रो कुरा सुन्नु पाइयोस्। अब जीवनमा समस्या भन्ने कहिले पनि हुँदैन, समस्या बिनाको मान्छे नै हुइँदैन हामी। समस्या एकदम, हाम्रो समस्या त एकदम जीवन साथी जस्तै हो, सङ्घर्ष गर्दै गर्दै जाने। जस्तै दुःख परेमा चाहिँ नआत्तिने, सुख परे नमातिने, त्यसलाई चाहिँ एकदम मनन गरेर सुखमा पनि राम्रोसँगले होइन, नआत्तिकन गर्ने, दुःखमा पनि नमातिने र हजुरहरूको जीवन चाहिँ एकदम राम्रो हुँदै जाओस्। सबैले सुन्दा बुझ्दा पनि फल्नाको छोरी ज्वाइँ त कति राम्रो, आहा भनेर एकदम ईर्ष्या लाग्ने खालको होइन, उहाँहरूबाट सिक्ने, हजुरहरूबाट सिक्ने पाठ त्यसरी सिक्नुपर्ने छ। कति राम्रो जोडी रहेछ, उहाँले कति राम्रो गरेको रहेछ भन्ने चाहिँ सबैबाट सुन्न, त्यस्तो खालको समाजलाई हजुरहरू चाहिँ एउटा घरको उदाहरणीय बनेर चाहिँ समाजको उदाहरणीय बन्न सकोस्। अनि यता फेरि यता हाम्रो ज्वाइँको घरमा पनि आहा फल्नाको छोरा र बुहारी त कति
काकाहरू काकीहरूको सबै सम्पूर्णको तर्फबाट एकदमै मुरी मुरी बधाई शुभकामना छ आउँदो दिनहरूमा। यो आजको जुन हाम्रो यो शुभ विवाह कार्यक्रममा यो कार्यक्रमलाई सहजीकरण गर्नमा विशेष भूमिका कान्छी काकी डाक्टर रुचि खालिङको हातबाट नै यो सम्पूर्ण आजको जुन हामीले ग्रहण गऱ्यौँ खानेकुराका परिकारहरू उहाँले नै यो यसको डिजाइन गर्नुभएको थियो, उहाँले नै उहाँको हातले नै यो बनाउनु भएको थियो। उहाँलाई हामीले यहाँ आज उहाँ कार्यक्रमको आफ्नो कामको अफिसको व्यस्तताले गर्दाखेरि डक्टरी जीवन भनेको यस्तो मानव कल्याण गर्नुपर्ने, सदाभरि मानिस बिरामी हुन्छ, मान्छेको ज्यान बचाउने भनेको डक्टर भगवान् सरह हो। त्यसले गर्दा डाक्टर रुचि हिराचन उहाँ हाम्रो त दुला रानीको काकी कान्छी काकी उहाँ आज हामी समक्ष उपस्थित हुन सक्नु भएन आफ्नो अफिसको व्यस्तताले गर्दाखेरि। उहाँले यसरी हामीलाई आज सम्पूर्ण कुराहरूमा हामीलाई सहजीकरण गर्नुभएको थियो। उहाँलाई हामीले सबैले सम्झिनुपर्छ, मनन गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनैपर्छ भन्दै अब हाम्रो दुला राजा दुला रानीलाई म के भन्न चाहन्छु अन्तिममा भने, दुला राजा अब राईमा थुलुङ परिवारबाट आउनुभएको छ। थुलुङको छोरा कस्तो थियो अरे भन्दा यस्तो थियो अरे भनेर चाहिँ भोलि सुन्नमा आउँदाखेरि त्यो सबैलाई एउटा आनन्द र एउटा उदाहरणीय एउटा हामीले चाहिँ एउटा उदाहरणीय किसिमको एउटा काम हुँदै गएको देख्न पाऊँ, सुन्न पाऊँ। र त्यसै गरेर खालिङको छोरी विपना खालिङ हाम्रो पुरुङ भदैनीले पनि कसको छोरी के अरे खालिङको छोरी भनेर खालिङको छोरी बुहारी बनेर थुलुङको घरमा गएको छ। यस्तो राम्रो तरिकाले चाहिँ के अरे छोरा बुहारी मिलेर काम गरिरहेको छ। आफ्नै छोरी जस्तो भएर, बुहारी भए पनि बुहारी जस्तो छैन, छोरी जस्तै भएर गरिरहेको छ। दुला राजा पनि अब थुलुङ भएर, थुलुङ अब भएर पनि खालिङ परिवारमा छोरी लगेर पनि उहाँ पनि ज्वाइँ भएर पनि उहाँ पनि ज्वाइँ नभइकन छोरा समान भएर उहाँले एक अर्कामालाई सहजीकरण गरेर बुवा आमालाई कर्म दिने र जन्म दिने बुवा आमालाई दुवैजनाले त्यसलाई चाहिँ एउटा ब्यालेन्स राखेर अगाडि बढिरहेको छ अरे। ओहो फलानाको यस्तो किसिमको छोराबुहारी, यस्तो किसिमको छोरी ज्वाइँ भनेको हामीले सदा सर्वदा सुन्न पाऊँ। यो आशीर्वाद सबैतिर बर्सियोस्, सुम्निमा पारुङबाट आशीर्वाद मिलोस्। अपुरो अधुरो कामहरू ज्वाइँ साहबको जे जति छ सबै आजको दिनदेखि पुरा भएर गएको होस् भन्ने म शुभकामना दिँदै दुला राजा दुला रानीको उज्जवल भविष्य होस् भन्ने शुभकामना, दीर्घायु सुस्वास्थ्यको र मङ्गलमयको कामना गर्न चाहन्छु। सबैलाई आजको कार्यक्रम सरिक भएर बसिदिनु भयो, अहिलेसम्म धैर्य गरेर बसिदिनु भयो। यहाँ सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्ण नाना दिदी दाजु सम्पूर्ण अब आफन्तजन सबैजना परिवारलाई म भाइ बहिनी सबै नानीहरू छोराछोरीले सबैलाई र दुला राजा दुला रानीलाई कृतज्ञता, हृदयदेखि नै कृतज्ञता आभार प्रकट गर्दै म यो कार्यक्रमबाट म पनि ओझेलिन चाहन्छु। Thank you so much सबैजना।
Thank you.
मारुनी नाच्न आउँदैन, यसो कम्मर मर्काउने मात्र हो, यसो कम्मर मर्काउने मात्र हो। पूर्वेली गाउन आउँदैन, यसो भाका मिलाएको मात्र हो। पूर्वेली गाउन आउँदैन, यसो भाका मिलाएको मात्र हो। मारुनी नाच्न आउँदैन, यसो कम्मर मर्काउने मात्र हो, यसो कम्मर मर्काउने मात्र।
यसो कम्मर मर्काउने मात्र हो, यसो कम्मर मर्काउने मात्र हो। पूर्वेली गाउन आउँदैन, यसो भाका मिलाएको मात्र हो।
बिताउँ हाँसेर।
मारुनी नाच्न आउँदैन, यसो कम्मर मर्काउने मात्र हो, यसो कम्मर मर्काउने मात्र हो। पूर्वेली गाउन आउँदैन, यसो भाका मिलाएको मात्र हो। मारुनी नाच्न आउँदैन, यसो